नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईहरु पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज हामी तपाईहरुकोमा तालेवान लडाकुहरूको बारेमा सामान्य जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
तालेवानहरू इस्लामिक अतिवादी हुन्। पास्तुन जातिले बोल्ने पास्तो भाषाअनुसार तालेवानको अर्थ विद्यार्थी भन्ने हुन्छ। अफगानिस्तानमा पास्तुन जातिको बाहुल्यता छ। 42% पास्तुन छन् भने 27% ताजिक जाति रहेका छन्। अन्य जाति 9% भन्दा पनि कम छन्। त्यसैले तालेवानहरू जातीय रूपमा पनि बलियो मानिन्छन्। पाकिस्तान अफगानिस्तान सीमा क्षेत्रका पास्तुन र उत्तरी क्षेत्रका ताजिक लगायतका अतिवादी इस्लामिक समूहहरू मिलेर तालेवानको गठन भएको हो। तालेवानहरूको उदय सन् 1990 को दशकको सुरुवातमा पाकिस्तानको उत्तरी क्षेत्रबाट भएको थियो। अफगानिस्तानबाट सोभियत सङ्घका सेना फिर्ता भएपछि उनीहरूले सत्ता कब्जाका लागि सङ्घर्ष सुरु गरेका थिए। उनीहरू इस्लामिक अर्थात् शरिया कानुन अनुसार सत्ता सञ्चालन गर्न चाहन्थे। तालेवानका संस्थापक नेता मुल्ला मोहम्मद ओमार हुन्। उनले सन् 1994 देखि सन् 2013 सम्म यसको नेतृत्व गरे। अहिले भने मौलवी हिबातुल्लाह अखुन्जादाले नेतृत्व गरेका छन्। उनी तालिबानी अदालतका प्रधानन्यायाधीश थिए। उनी अहिले राजनीतिक, धार्मिक र सैनिक सम्बन्धी निर्णय लिने अन्तिम अधिकारी हुन्। सन् 1990 को दशकमा कट्टरपन्थी धार्मिक अभियान स्वरूप तालिबानको सुरु भएको थियो। दक्षिण पश्चिमबाट आफ्नो प्रभाव विस्तार गरेको तालिबानले सन् 1995 मा इराकसँगको सीमा जोडिएको हेरात प्रान्त नियन्त्रणमा लिएको थियो। त्यसको एक वर्षमै राजधानी काबुल नियन्त्रणमा लियो र राष्ट्रपति बुरहानुद्दिन रब्बानीलाई हटाएर शासन सत्ता हातमा लियो। तर सन् 2001 सेप्टेम्बर 11 मा अल कायदाले अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा हवाई आक्रमण गर्यो। करिब 3000 मानिसको ज्यान जाने गरी भएको आक्रमणपछि अमेरिकाले तालिबानको संरक्षणमा रहेका अल कायदा प्रमुख ओसामा बिन लादेनलाई बुझाउन भन्यो। तालिबानहरूले लादेनको संलग्नता पुष्टि नभएको भन्दै बुझाउन अस्वीकार गर्यो। जवाफमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले अफगानिस्तान युद्धको सुरुवात गरेका थिए। त्यो वर्षको डिसेम्बरमा आइपुग्दा तालिबानको सत्ता धराशायी भयो। न्युयोर्कमा भएको आक्रमणको आरोप लगाएका ओसामा बिन लादेन र अल कायदालाई तालिबानले अफगानिस्तानमा सुरक्षित रूपमा बस्न सघाएको आरोप लगाएपछि सेप्टेम्बर 11 आक्रमणपछि अमेरिकाको नेतृत्वमा तालिबानलाई सत्ताच्युत गरिदियो। त्यसपछि तालिबानले बिस्तारै आफ्नो शक्ति बढाउँदै लग्यो र पाकिस्तानमा पनि बलियो रूपमा देखा पर्यो। अमेरिका र तालिबानबीच फेब्रुअरी 2020 मा दोहामा शान्ति सम्झौता भयो। त्यसमा तालिबान र अमेरिकी सेनाले आक्रमण रोक्ने प्रतिबद्धता गरे। तालिबानहरूले आफ्नो क्षेत्रमा अल कायदा वा अन्य उग्रवादीहरूलाई स्थान नदिने तथा राष्ट्रिय शान्तिवार्ता अगाडि बढाउने सहमति भएको थियो। यो सम्झौताप्रति राष्ट्रपति अशरफ घानी सन्तुष्ट थिएनन्। तर अफगान सरकार तालिबानबीच वार्ता नहुँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2021 अप्रिल 11 मा आगामी 2021 सेप्टेम्बर 11 भित्र सबै अमेरिकी सेनाले अफगानिस्तान छाडिसक्ने घोषणा गरे। सम्झौता अनुसार शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दासम्म अमेरिकी सेना अफगानिस्तानमा रहिरहनुपर्ने घानी सरकारको भनाइ थियो। अमेरिकी सेनाले अफगानिस्तान छाड्न सुरु गर्न साथ तालिबानहरूले देशको प्रमुख सहर कब्जा गर्न थाले। अधिकांश स्थानमा बिना लडाईँ तालिबानहरूले कब्जा गरेका छन्। काबुलमा पनि लडाईँ भएको छैन। घानी सरकारले हार मानिसकेको छ। अफगानिस्तानको राजधानी काबुललाई यति बेला तालेवान लडाकुहरूले चारैतर्फ घेरा हालेका छन्। लडाकुहरू सहरभित्र समेत प्रवेश गरिसकेका छन्। तर तालेवान नेतृत्वले शक्ति प्रयोग गरेर काबुल कब्जा नगर्ने बताएको छ। राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्।
हाम्रो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।